नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। गत सिजन काठमाडौँ गोर्खाज नामले प्रतिस्पर्धा गरेको टिमले यसपटक नामसँगै लोगो पनि परिवर्तन गरेको हो। नयाँ नाम, लोगो र रणनीतिसहित दोस्रो संस्करणको एनपीएल को तयारीलाई तीव्रता दिएको गोर्खाजले काठमाडौँ उपत्यकाको सांस्कृतिक विविधता तथा सम्पदालाई प्रतिबिम्बित गर्न नयाँ लोगो डिजाइन गरेको हो। नयाँ लोगोमा काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोट क्षेत्रको इतिहास, संस्कृति र सम्पदाको संयोजन रहेको छ।
काठमाडौँ, भक्तपुर, ललितपुर र नुवाकोट। यहाँले लोगोमा अलिकति म ध्यान केन्द्रित गर्न चाहेँ। फर्स्टमा काष्ठ मण्डप छ, that represents Kathmandu of course. दोस्रो इज न्याटापोलो मन्दिर, पाँचतले मन्दिर भक्तपुर भयो भने तेस्रो इज हाम्रो कृष्ण मन्दिर छ। त्यसले के जनाउँछ भने जो मठ मन्दिर परम्परा र यसको वरिपरि जुन चोकमा हामी मानिसहरू बसेका देख्छौँ, सम्भवतः उहाँसँग पुग्ने हाम्रो यो पहिलो प्रयास हो। लगायत दुईवटा सिंह हुनुको कारण अफकोर्स मठ मन्दिरको अगाडि एउटा प्रोमिनेन्ट यो चाहिँ फिगर र आर्टिफ्याक्ट हो। कारण त्यो भिन्दा भित्र प्रोटेक्ट गर्न जरुरी छ, त्योभन्दा भित्र नेगेटिभ एनर्जी जान पाउँदैन र त्योभन्दा भित्र चाहिँ राम्रो चिज छ भन्ने पुष्टि गर्नलाई। सो हाम्रो उद्देश्य, हाम्रो टिम, हाम्रा प्लेयर्स, म्यानेजमेन्ट र ओभरअल जति पनि ती हातहरू जोडिया छन् काठमाडौँ गोर्खासँग सिजन 2 को लागि, एउटै सफा मनले क्रिकेटको उत्थान, क्रिकेटको विकास र नेपाललाई र विशेष गरी काठमाडौँको अर्को पहिचान चाहिँ काठमाडौँ गोर्खाज एउटा क्रिकेट टिम पनि होस्, त्यो उद्देश्यले हामीले जति जानेछौँ त्यति गरेका छौँ।
गत सिजन चितवन राइनोज र कर्णाली याक्सलाई नेट रन रेटमा पछि पार्न नसक्दा पाँचौं स्थानमा रहेर लिग समाप्त गरेको गोर्खाजले यसपटक भने च्याम्पियन बन्ने लक्ष्य राखेको छ। कप्तान तथा मार्की खेलाडी करण केसीले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाईको नेतृत्वमा उपाधि जित्ने दावी गरेका छन्।
नेपाल टिममा एज अ हेड कोच पनि आउनुभयो। थिङ्क एउटा कल्चरल हुन्छ नेपाल एन्ड इन्डियाको होइन, त्यो का धेरै कुराहरू मिलेर I think as a team हामीले राम्रो पनि गऱ्यौँ। त्यति बेला 12 गेम्स बाई 11 होइन जित्यो भने I think एउटा पोजिटिभ इन्भाइरोमेन्ट दिनुहुन्छ टिमलाई। I think as a player, as a staff, sporting staff, everyone loves Monty sir, किनकि सरको जुन पोजिटिभिटी छ, जुन एनर्जी छ टिमको लागि, I think त्यो चाहिँ एकदम राम्रो। I think we are very excited. I think हामी फ्यु प्लेयर्स काम पनि गरिसकेका छन्, like Rashid is here, Bhim Sarki, I think few players are there जसले कि मोन्टी सरसँग काम गरिसकेको छ। I think everyone is excited. अनि टिममा भन्दा पनि अब मोन्टी सरले अब नेपाल टिमलाई जसरी जिताउनु भयो छ, अब हामी प्लेयर्स अनि कोच मिलेर त्यसरी नै एनपिएल सिजन 2 पनि जित्छौँ।
गोर्खाजले वर्ल्ड लिङ्कलाई मुख्य प्रायोजकका रूपमा अनुबन्ध गरेको छ भने ग्वार्कोस्थित 5 तारे होटल रोयल चुलिप गोर्खाज टोलीको हस्पिटालिटी पार्टनरका रूपमा आबद्ध भएको छ। होटलले खेलाडी तथा टिम स्टाफलाई सम्पूर्ण आवासीय सुविधा उपलब्ध गराउनेछ। कार्यक्रममा सहभागी नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले कृतिपुर स्थित टियु क्रिकेट मैदानको स्तरोन्नतिको कार्य सम्पन्न भए लगत्तै राति खेल सञ्चालन गर्ने योजना रहेको जानकारी दिए।
Post match conferences will be under lights, hopefully, किनकि flood lights is being installed. जुन इन्फर्मेसन हामीले सहरी विकास मन्त्रालय लगायत नेपाल सरकारबाट पाएका छौँ। Cricket under flood lights has always been a dream. अहिलेको लागि फ्लड लाइट्स चाँडो लागोस्, स्टेडियमको काम चाँडो होस्, त्यो भइसकेपछि टिम नेपाल क्रिकेट सङ्घ लगायत सबैजनाले तयारी तीव्र गतिमा बढाइसकेका छौँ र दोस्रो संस्करणको Siddhartha bank Nepal premier league चाहिँ टियुको अन्तर्राष्ट्रिय रङ्गशालामा फ्लड लाइटमा खेलेर चाहिँ त्यसको भनौँ न स्टार्ट होस् भन्ने चाहिँ इच्छा चाहना छ।
मार्की खेलाडी तथा कप्तान करण केसी सहित भीम सार्की, सहाब आलम, राशिद खान, दिपेश कडेल र प्रतीक श्रेष्ठलाई रिटेन गरेको टिमले मिनी अक्सनबाट टोलीलाई थप बलियो बनाउने योजना बनाएको छ। अन्तर्राष्ट्रिय हस्ताक्षरको रूपमा विश्वस्तरीय विदेशी खेलाडीसँग छलफल गरिरहेको टिम व्यवस्थापनले जानकारी दिएको छ। टिमको प्रशिक्षण जेम्स स्कुल परिषदमा रहेको थन्डरबोल्ट क्रिकेट एकाडेमीमा हुनेछ। फ्लडलाइट सहितको अत्याधुनिक सुविधामा गोर्खाजले अभ्यास गर्नेछ। एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आजको पहिलो खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा प्रशिष खनालले निर्णायक गोल गरेका थिए।
पहिलो हाफको इन्जुरी समयमा प्रशिषले गोल गरेका हुन्। यो जितसँगै एपीएफले 8 खेलमा 15 अङ्क जोडेको छ। समान खेलमा एनआरटीको 5 अङ्क छ। दोस्रो खेलमा मचिन्द्र फुटबल क्लबले सङ्कटालाई 2-1 गोलले हराएको छ। पहिलो हाफमा पेमा तामाङले गोल गरेपछि सङ्कटाले सुरुवाती अग्रता बनाएको थियो।
5 मिनेट।
मचिन्द्रले दोस्रो हाफमा 2 गोल गर्दै पुनरागमन जित हात पारेको हो। 48औं मिनेटमा मचिन्द्रका लागि राहुल योन्जनले गोल फर्काएका थिए। 83औं मिनेटमा गोविन्द विकले विजयी गोल गरेका थिए। दिनको अन्तिम खेलमा जावलाखेल युथ क्लबले प्लानिङ बोइजलाई 6-3ले पराजित गर्यो। जावलाखेलको 8 खेलमा 10 अङ्क छ भने प्लानिङ बोइजको 8 खेलमा 6 अङ्क रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।